आज हामी जाँदैछौँ ड्राई पिकनिक गाइस। आजको भ्लग के छ र कहाँ जानेछौँ र के के गर्नेछौँ भनेर। ल साउनी हामीलाई
हाई
साट्ने। ल त्यो ढोङ्ग्रीहरू फोड न। भेट आयो। ल रक्सीको मात्ला हो क्या हो? के गरेको यिनीहरू? हेलो गाइज, नमस्ते, जय Guru and welcome back to our channel. So साथीहरू, आजको थम्बनेल हेरेर तपाईँले पक्कै पनि थाहा पाइसक्नु होला साथीहरू कि आजको भ्लग के छ र कहाँ जानेछौँ र के के गर्नेछौँ भनेर। सो यस साथीहरू, तपाईँको गेस एकदमै करेक्ट रहेको छ। सो आजको भ्लग हाम्रो रहेको छ ड्राई पिकनिक। र यो ड्राई पिकनिक साथीहरू कसको इच्छा थियो, कसको सपना थियो र को पिकनिक जान पाएन र हामी कसको रहर पुरा गर्दैछौँ भनेर पुरा तपाईँहरूले भ्लगमा चाहिँ अगाडि थाहा पाउने नै हुनेछ। सो आज हामी जाँदैछौँ ड्राई पिकनिक गाइस, किनभने ए तेरि यो बाख्राले पनि डिस्टर्ब गरिरहेछ। सो साथीहरू, आज हामी ड्राई पिकनिक को को जाँदैछौँ भन्ने कुरा तपाईँले एकछिनमा थाहा पाउनुहुनेछ। सो आज हामी चाहिँ ड्राई पिकनिक को को जाँदैछौँ भनेपछि म भइहालेँ। अनि अहिले र तपाईँले अहिले चाहिँ कसैलाई पनि देख्न सक्नुहुन्न किनभने सबै चाहिँ निस्किसक्यो। अस्मिता, मेरो बाबु, मेरो सासू सबैजना चाहिँ निस्किसक्नुभयो र म एक्लै घरमा छु। सामानहरू आदि यहाँ छ र आदि म एकछिनमा साथीहरू अब दोकान जानेछु किन्नलाई। सो के के सामान किन्नेछु त्यो पहिले जानु साथीहरू सामान किन्नलाई, त्यसपछि म निस्किन्छु। अस्मिता चाहिँ निस्किसक्यो, मलाई चाहिँ भनेको थियो सामान लिएर आउँदै गर्नु, मलाई लिस्ट मेरो गोजीमा छ, मलाई थमाइदिएको छ। सो let's go साथीहरू, पहिले चाहिँ सामान किनौँ है। ल साउनी, हामीलाई चिप्स चाहियो।
कतिवटा? मतलब क्या र?
एउटा यो 2 PM चाहियो। हाम्रो साउनी चाहिँ मेरो साली हो है गाइस।
हाई इन्जिनियर नै भन्नु आर
अनि त्यही भएर हल्का जिस्काइदिएर अब यो एउटा भयो। अनि भुजा चाहियो। भुजा कसरी पाउ?
25।
एक पाउ दिनुहोस्। ल मेरो यति नै भयो, मेरो प्याक गरिदिनुहोस् त। आज हामी हिँडेको पिकनिक क्या, ड्राई पिकनिक जाने हो साली साहिबा?
म नजाने।
ल यताबाट क्यान्सल।
सुन्दैन।
ल ल प्याक गरिदिनुहोस् न। कति भयो बिल?
तैँले देखा, तैँले देखा।
मेरो सामान भयो है। खोइ ल मेरो भुजा पो छुटिरहेको छ।
पोस्ट नै गरिहाल्नु भएको।
अनि सो मैले सामान किनिसकेँ, सबै सामान प्याक भइसकेको छ। अब जाम साथीहरू पिकनिक स्पोट। बाई the way साथीहरू, त्यो दोकान चाहिँ मेरो ससुराको हो क्या, हाम्रो सालीकै दोकान हो त्यो। अनि त्यही भएर म जाँदाखेरि चाहिँ साली दोकानमा हुँदाखेरि जिस्काइदिइहाल्छु। अब साली भेनाको रिलेसनै यस्तै हुन्छ नि साथीहरू, अलिकति जिस्काउने, अलिकति ठट्टा मजाक गर्ने। सो अलिक साली भयो भने चाहिँ मजाक गरिदिइहाल्छु, ससुरा भयो भने चाहिँ गर्दिनँ। सो त्यही हो गाइस। अब जाम साथीहरू, सामान मेरो हातमा छ। अब जाम पिकनिक स्पोट। अस्मिताहरू निस्किसक्यो। त्यसै हामी पुगिसक्यौँ हाम्रो पिकनिक स्पोट गाइस। सो अस्मिता चाहिँ यहाँ हाम्रो पिकनिकको लागि चाहिँ यहाँ गुन्द्रु पट्याइ बिछाउँदैछ। हामी चाहिँ धेरै टाढा आएको छौँ नै छैन, हामी चाहिँ धेरै टाढा आएनौँ गाइस, किनभने अब सासू त्यस्तो बिरामी हुनुहुन्छ। हामी चाहिँ धेरै टाढा आएनौँ गाइस होइन, घरदेखि हल्का टाढा आएको छु। अनि यहाँ हल्का गाछहरू रुखहरू छ नि त, यहाँ चाहिँ रुखहरू पनि छ नि त, अनि राम्रो सिन छ क्या गाइस। मस्त छ। हामी चाहिँ यहाँ अब खानेकुराहरू खाने, ड्राई पिकनिक भनेको त यही हो, घरबाट खाने ल्याउने अनि यहाँबाट खाने। सो अब सबैजना मिलेर रमाइलो गर्नुपर्छ गाइस। ल बाबु राख्ने, हाम्रो बाबुको लागि टिफिन पनि छ। अनि त्यो झोलामा चाहिँ अब के के बनाउने अस्मिता, निकाल न सामानहरू हौ। हामी चाहिँ अब यहाँ चटपटी बनाएर खाने होइन अस्मिता? बनाउन त नि। यसपालि नि साथीहरू सासुको चाहिँ ओभर पिकनिक जाने मन थियो, अनि हामीले चाहिँ उहाँलाई चाहिँ पिकनिक जान दिएनौँ, त्यही भएर चाहिँ उहाँको पिकनिकको रहर पुरा गर्दैछौँ।
यसमा खानुपर्छ बेटा। मलाई पनि दे अलिकति।
के हो यो? के हो?
मलाई पनि दे अलिकति।
ममालाई देऊ पनि कोको कोला।
अलिकति।
सबैलाई देऊ, सबैलाई। नानीलाई पनि देऊ, मम्मालाई देऊ, मलाई पनि देऊ, बाबालाई पनि देऊ।
बा कति धेरै दियो।
कति धेरै दिएको, ओहो हो। ल सबैलाई यसले पस्केर खुवाउँदै सर्भ गर्दैछ।
सबै नानीलाई देऊ, उठ्यो गिलास।
नानीलाई चाहिँ कसले दिन्छ है? ममालाई मात्रै, बाबालाई खोइ त?
ओइ पुन्टे, बाबालाई पनि दे, बाबालाई खै यति दिएको मलाई, भा यति खान सक्दिनँ म।
अब नानीलाई यसमा नानीलाई
अब नानीलाई पनि देऊ।
देऊ।
अस्मित, कसको रहर थियो यसपालि पिकनिक जाने?
मम्मीको, किनभने मम्मीलाई एकदम पिकनिक जान मन थियो।
ला पोखाइदियो, यसले पोखाइदियो।
अब बुई के गरिस् नि तैँले?
हाम्रो सासूलाई चाहिँ पिकनिक जाने रहर थियो क्या गाइस।
एउटा केही खोइ कुन संस्थामा हुनुहुन्छ कि मम्मी, अनि त्यहाँबाट सबै
अनि हामीले चाहिँ संस्था होइन, उहाँ चाहिँ लघुवित्तको एउटा मेम्बर हो कि हाम्रो साथी सासू। अनि उहाँ चाहिँ अब उहाँको चाहिँ ग्रुपको पिकनिक थियो, सबै आन्टी अनि गाउँलेको सबै महिलाहरू चाहिँ पिकनिक जानुभयो क्या उहाँहरूको।
आन्टीहरू सबै साथीहरू जानुभयो मम्मीको।
अनि उहाँले चाहिँ हामीले जान दिएनौँ क्या, किनभने दुईचोटि पिकनिक जानुभयो, दुईचोटि नै उहाँले पिकनिक फापेन क्या।
नानीलाई खोइ
अनि त्यही भएर चाहिँ अब यो तेस्रोचोटि हो। अब तेस्रोचोटिमा चाहिँ अब केही नराम्रो हुन्छ झन् भनेको हामीले चाहिँ उहाँले जान दिएनौँ क्या।
खोन कता
त्यो के भयो पहिलोचोटि, के भयो दोस्रोचोटि, म तपाईँहरूलाई चाहिँ एकछिनमा भन्नेछु गाइस।
खोन होला त्यहाँ
पहिले चाहिँ अस्मिताले बनाओस् यो खानेकुराहरू, खाउँ, अनि त्यसपछि कुराकानी गरौँ, खाँदै कुराकानी गरौँ।
हेलो को
यहाँ हुँदैछ हाम्रो चटपटी बनाउने कार्यक्रम। हामीले चाहिँ ड्राई पिकनिक अहिलेसम्म गएको छैनौँ है अस्मित।
फर्स्ट टाइम म साथीहरूसँग जानु छ, कहाँ यहाँ बुढासँग आएँ।
के अरे?
साथीहरूसँग यसरी तन्ना लिएर यसरी एउटै एकै जस्तो ड्रेस लगाएर
तन्ना लिएर नक्कली भएन है यो। यसरी भन्छ मलाई साथीसँग जानु मन थियो, कहाँ बुढासँग आयो। मलाई पनि साथीसँग जानु मन थियो, कहाँ म बुढीसँग आएँ।
केटा मान्छे जाँदैन नि त प्रायः, कहाँ जान्छ?
जाँदैन।
मैले कसैको भिडियो हेरेँ।
अन्त पिकनिक जाँदाखेरि खालि त्यहाँ लेडिज लेडिज हुन्छ त
ला
सबै पोखाएले। हो दामी, आज पिकनिक खाने भयो। हामी पिकनिक जाने मन थियो तर के गर्नु गाइस, अब जाँदा जाँदै जाँदा जाँदै भएन। अब त्यही भएर चाहिँ पिकनिकको रगड यसरी नै ड्राई पिकनिकमै पुरा गरौँ। यो चाहिँ बेग्लै बेग्लै यसमै मिसाइदिने, ल मिसाइदियो मिसाइदियो। सबैको कोकल खाइदियो यसले, हेर्न बाबु।
आलु उसिनेको भए
अब यो केही खान मान्दैन, हेर्न यसको पेट फुल्छ अब।
भुजिया खोइ त, भुजिया पर्छ नि।
ला भुजै बिर्सेछु मैले त। ए एउटा भटमास पनि छ,
बरु एउटा कहाँ गयो उसको भटमास छैन त।
छ झोलामा, हेर्न। कहाँ जानुभयो, हातबाट झर्दैछ।
तपाईँहरूलाई भुजिया ल्याउ गर्नु चाहिँ
कुन यो गनाउँछ रे? प्याज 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 पनि काटिदेऊ। खाऊ बाबु खाऊ खाऊ। कोकेले खाइदियो सबै, के खाने हामी?
खाऊ त, लानु पर्छ नि त्यो ठुलो वाला
नुन खुर्सानीहरू खोइ।
यहाँ छ नि।
अनि टिफिनमा के लाग्यो त्यसले? टिफिनमा के छ? टिफिनमा नुन धनियाँ। पहिलोचोटि पिकनिक जानुभएको थियो अस्मिता अनि सासू, त्यो फापेन। दोस्रोचोटि जानुभयो, झन् डेन्जर भयो दोस्रोचोटि त। अब भन्छ नि मान्छेको तिनवटा चान्स हुन्छ, त्यही भएर तेस्रो टाइम चाहिँ हामी चान्स नलिने, बरु जाँदै नजाने, यसरी नै रमाइलो गर्ने। यसले खाएको, यसले खाएको, हेर
मलाई पनि दे बाबु अलिकति,
सक्यो त के खाने अब, सक्यो यसले, छोडिदियो अब, छोडिदियो छोडिदियो छोडिदियो।
मलाई पनि दे छोरा, दे बेटा अलिकति दे बाबु अलिकति दे ल।
वाउ दामी भएछ हौ, लुक्स त दामी भएछ हेर त।
के गरेको हौ?
ठिकै भयो, धेरै टाढा पनि गएन, रमाइलोको रमाइलो भयो। मम्मीले त दिएछ यसले। कुन चाहिँ खो नि त मैले चाहिँ सामान अँ खो अब साट्ने हेर त, बिस्तारै गर न हौ, पोखिरहेको छ।
बाबु
बाबु चटपटे खाने कि नै?
ल यो तेरो भात यसमा खानु पर्छ मेरो बाबुले।
मजाले मुछ मजाले मुछ।
केमा खाने?
ओ यो त ढोङ्ग्रीहरू फोड न। अँ हातले मुछ खुब।
घुमाउनु पर्दैन रे बाबु, त्यसो गर्नु हुँदैन। आलु उसिनेको भयो भाइ।
ला मेनै चिजले बिर्सेछ आलु उस्नेको।
मटर बनाऊ होइन साथीहरू, यो ऊ भयो क्या फास्ट फास्ट, त्यही भएर
यो हतारमा हाम्रो डिसिजन भयो कि पिकनिकको होइन, हिजोदेखि भनेको हामी ड्राई पिकनिक खान जाने भनेर होइन।
10 मिनटमा रेडिमेड।
अहिले चाहिँ बिर्स्यो क्या त्यो भिजाउनलाई मटर र बदामहरू।
अब म के थोरै दोकानबाट चटपटीवाला हुँ, के के चाहिन्छ सामग्री,
होइन होइन, यसले चाहिँ अघि नै भनेको थियो कि यसले चाहिँ अघि नै भनेको थियो म पिकनिक जाऊँ भनेर, तर यसले चाहिँ के भनेपछि म नुहाउन जान्छु त्यसपछि जाऊँ भनेर।
पानी
अनि यसले चाहिँ नुहाउने गर्ने चक्करमा चाहिँ बिर्सिहाल्यो त्यो मेन आलु नै उस्निनलाई। पानी खाने? पख म पानी लगाइदिन्छु पख।
हाल्ने।
नेपाली बोल।
जरा मुठी रहेछ मम्मी।
ल ल भयो, उहाँ धेरै खानुहुन्न क्या भुजा। बाबु यस स्प्राइट यता राख,
मलाई भयो
बिस्तारै खाँदै गरौँ न, बिस्तारै खाँदै गरौँ,
पानी ल्याइदिएछ
खाँदै गरौँ बिस्तारै। मलाई खोइ त, मलाई खोइ पस्किदिएको हौ, पुरै भाँडामा कहाँ खानु है, जुठो हुँदैन।
यता मर्चिन पस्किँदैछ। किन मलाई यति मर्चिन दिएको?
यो बिस्तारै थप्दै गर्नुपर्छ।
हजुरबालाई लगिदिन्छु।
रक्सीको मात लाग्यो क्या हो, के गरेको यिनीहरू? बाबु रक्सीको मात लाग्यो नानीलाई हो। यिनीहरू पहिलोचोटि पिकनिक जाँदाखेरि चाहिँ म थिएन त्यतिखेर, बिहे भएको थिएन। त्यतिखेर के भएको थियो भन्थ्यो रश्मि?
त्यतिखेर हामी बर्थडे सुरुमा त्यही फ्यामिली गएको थियौँ, अङ्कल आन्टीहरू गएको, ठुलो मम्मीहरू।
सुरुमा गएको फर्स्ट पिकनिक।
गएदेखि मम्मीको आँखा नै रातो भयो, प्रेसर यति हाई भयो। त्यहाँदेखि आएपछि त्यति हाई भयो कि मम्मीलाई के भन्छ प्रेसरको दबाई खिलाउनु पर्यो। त्यहाँदेखि स्टार्ट भयो फर्स्ट पिकनिकदेखि उसको प्रेसरको दबाई स्टार्ट, त्यहाँदेखि रेगुलर।
ए पिकनिकबाट आएर त्यसपछि त आफ्नो रुम गएको थिएँ होइन विराटनगर, अनि त्यहाँ मम्मी पनि आउनु पर्यो जचाउनलाई। त्यहाँदेखि त प्रेसरको दबाई स्टार्ट गरेको। यिनीहरू चाहिँ कहिले पनि पिकनिक गएको थिएन क्या, लाइफमा फर्स्टचोटि फ्यामिली पिकनिक प्लान भयो।
म गएको थिएँ नानी क्लासमा, एकपल्ट मात्र म गएको थिएँ।
अनि सबै काकी, उसको काका काकी दाई भाउजू सबै मिलेर चाहिँ यिनीहरू गएको थिए। त्यहाँ पिकनिकमा चाहिँ अचानक सासूको चाहिँ आँखा रातो भयो, प्रेसर हाई भयो ओभर, अनि टाउको दुख्ने। त्यही दिनदेखि क्या, त्यही दिन अब त्यो संजोग भनौँ कि अब त्यस्तै लेखेको, पिकनिकमै लेखेको होइन। अनि घर आउनुभयो, घर आएपछि त्यहाँदेखिदेखि चाहिँ सासूलाई चाहिँ मम्मीलाई चाहिँ क्या प्रेसरको दबाई स्टार्ट गरेको।
आया
ल ठिकै छ, त्यो साल त्यस्तै भयो, अब बुझिँदैन कि अब पिकनिक गएर त्यस्तो भयो भनेर, ल ठिकै छ त्यस्तै भयो होइन। अनि दोस्रोचोटि चाहिँ पिकनिक जानुभयो क्या फेरि। अनि दोस्रोचोटि पिकनिक जाँदाखेरि चाहिँ मेरो बिहे भएको थियो त्यतिखेर। हाम्रो बिहे भएर कति 8-9 महिना भएको थियो। अस्मिता चाहिँ पिकनिक गएको थियो पुस महिनामा है गाइज।
8-9 महिना मेरो प्रेग्नेन्टको
अनि अस्मिता पनि त्यतिखेर प्रेग्नेन्ट थियो, 7 मन्थ प्रेग्नेन्ट थियो अस्मिता, 7 मन्थ त थियो नि। त्यतिखेर यस्तो ठुलो एक्सिडेन्ट भयो त्यो पिकनिकमा। यिनीहरू सबैजना घरबाट ट्र्याक्टरमा पिकनिक गएको थिए। त्यो रोकाएको ट्र्याक्टर त्यो पौष महिनामा पनि त्यतिखेर चाहिँ घाम ओभर गरिरहेको थियो क्या, कुनै दिन पौषमा पनि घाम गर्छ नि पुस महिनामा, दिउँसो क्या 12-1 बजीतिर।
दिउँसो
अनि घाममा कहाँ जानु भनेर यो अनि मम्मी चाहिँ, सासू मम्मी चाहिँ यिनीहरू ट्र्याक्टरको छारीमा त्यो ट्र्याक्टरको चक्काको पछाडि बसेको रहेछ क्या। ए एकदम घाम गऱ्यो भनेर भरे त्यो ड्राइभर मातिएको थियो क्या। ड्राइभर मातेको बेला चाहिँ उसले के भन्यो भनेपछि मैले चाहिँ देखिनँ कोही पनि मान्छे भनेर त्यसले चाहिँ ट्र्याक्टर साइड लगाऊँ भनेको। यहाँ पिकनिक खाँदैछौँ, पिकनिक स्पोटको छेउमै यिनीहरूको चाहिँ खाने ठाउँको छेउमै थियो क्या त्यो ट्र्याक्टर। अन्त ट्र्याक्टर चाहिँ त्यसले ब्याक गर्न खोज्यो क्या, भरे यिनीहरू चाहिँ ठ्याक्कै त्यही ट्र्याक्टरको चक्काको पछाडि रहेछ। त्यो चक्काले त अस्मिताको ढाड, सासू मम्मीको खुट्टा सबै किल्चेर अस्मिता चाहिँ बेहोस हुनलाई अलिकति बाँकी थियो। उसले बेहोस हुन्थ्यो कि हुने बित्तिकै अस्मिताको फेरि पुरै पछाडि चक्का नै चढाइदिन्थ्यो। धन्न मान्छेले हेरो, डिजेको साउन्ड यति थियो कि कसैले पनि ध्यान दिएन क्या, उसले चिच्याएको, उसले हल्ला गरेको कसैले ध्यानै दिएन।
मेरो कुर्ता लगाएको थिएँ मैले।
धन्न मेरो बाबा पनि त्यही हुन्थ्यो क्या। अब यहाँबाट पिकनिक जाँदाखेरि चाहिँ सम्धीलाई बोलाएको थियो क्या मेरो बाबालाई पनि। धन्न मेरो बाबाले हेर्नुभयो, अझै त्यहाँ एक दुईजनाले हेर्नुभयो। अन्त त्यो ट्र्याक्टर ड्राइभरलाई चाहिँ त्यहाँ गएर चाहिँ हातले यसरी इसारा गरेर त्यसलाई घिचेर निकाल्यो। अनि बल्ल बल्ल अस्मिता त धन्न बेहोस हुनै आँटिरहेको थियो। अस्मिताको ढाडमा खुट्टामा चाहिँ यस्तो ठुल्ठुलो स्क्र्याच आएको थियो। त्यो एक्सिडेन्ट पछि मेरो बाबु 15 दिन त नभनौँ, एक महिना नै त्यो के भन्छ यसको हालचाल हुन्छ नि, पेट प्रेग्नेन्सीमा पनि हालचाल गर्छ, बच्चा त्यहाँ चल्छ नि, चल्नै छोड्यो। हामी त डरले अब भिडियो एक्सरे गर्न पनि नहुने, किनभने हाम्रो 7 मन्थमा भर्खर एउटा भिडियो एक्सरे भइसकेको थियो। फेरि प्रेग्नेन्सीमा बारम्बार भिडियो एक्सरे चाहिँ गर्नु हुँदैन, त्यो अल्ट्रासाउन्ड क्या। दोस्रो पिकनिकमा पनि ठुलो ठुलो ठुलो, त्यो फर्स्टभन्दा सेकेन्डमा चाहिँ झन् ठुलो भयो क्या।
मम्मीको खुट्टामाथि नै गयो त्यहाँदेखिको चक्का।
त्यहाँदेखिदेखि हामी चाहिँ कान समातेको, यिनीहरूलाई चाहिँ अब पिकनिक जान दिँदिनँ म। आमा छोरीले त सँगै हुँदै हुँदैन।
मम्मीको खुट्टामाथि गयो त्यो चक्का, मेरो ढाडमाथि, मम्मीको खुट्टामाथि। तर मम्मीलाई पनि केही भएन त्यो एक्सरे गर्दाखेरि,
हामी एक्सरे, मम्मी चाहिँ एक्सरे भयो, तर तेरो चाहिँ अल्ट्रासाउन्ड गर्न मिलेन, किनभने 2-3 चोटि भएको थियो अल्ट्रासाउन्ड, प्रेग्नेन्सीमा धेरैचोटि मिल्दैन भनेर गर्नै भएन।
मेरो भएन।
डरले हामी एक महिना बच्चा चल्दैन भने के गर्नु, डराउनु पर्दैन भन्नु त।
होइन, म भर्खर गरेको थिएँ नि त।
अब आमा छोरीलाई पिकनिक नो, यस्तै घरभन्दा हल्का टाढा गएर रमाइलो गर्ने, धेरै टाढा गएर त्यस्तो पिकनिक सिकनिक। अनि यसपालि पनि उहाँ त्यो लघु वित्त संस्थाबाट चाहिँ सबै लेडिजहरूको पिकनिकको प्लान थियो, हामीले जान नदिएको।
मम्मी ले आएर ले
सासूकै रहर, ल ठिकै छ हामी पुरा गरिदिउँ, जाऊँ रमाइलो गर्नुपर्छ भनेर। मन त हाम्रो त्यो साथीहरू मासु ल्याउने, चिउरा ल्याउने, पकाएर खाने भनेर,
यिनीहरूले मम्मी अर्कोपल्ट आउँछु न चिउरा मासु लिएर।
तर भएन साथीहरू, कुनै दिन खाउँला नि फेरि, होइन अस्मित?
यिनीहरू ले नानी के ले पनि रा झुरी रा। आज साथीहरू धेरै रमाइलो। ओइ म कस्तो गोरी देखेको, कस्तो गोरी देखेको, कस्तो गोरी
गोरी त छेस् नि।
छुइनँ। ए यहाँ न, म कस्तो गोरी देखेको साँच्ची।
ओ म पनि कस्तो गोरो, ओ म पनि कस्तो गोरो।
बुढीभन्दा कहीँ बुढो गोरो हुन्छ। यसो टिकटक बनाउन डाँस।
सासूले चाहिँ हामीलाई रोमान्टिक टाइम स्पेन्ड गर्न छोडिदिनु भयो।
मम्मी चाहिँ जानुभयो घर। अब हामी एकछिन
सासूले चाहिँ भन्नुभयो तिमी म जाँदैछु भनेर, बुझिहाल्नुहुन्छ क्या उहाँ, भन्नु पर्दैन। हामीले चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न दिनुभयो, दुईजना मात्र होइन यो तिनवटासँग।
चिक्री भयो चिक्री
चिक्री बाई बाई, चिक्री बाई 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 गरेको होइन।
त्यहाँ
ल म गाना गाउँछु, नाच चिक्री बाई बाई चिक्री बाई।
जिन्दगीमा साथी म फर्स्ट टाइम ड्राई पिकनिक आएको। मलाई पनि कस्तो रहर थियो त्यो के भन्छ ड्राई पिकनिक यसो टिकटकमा हेर्थेँ, साथी साथी केटी केटी मिलेर एकै जस्तो ड्रेस लाएर अनि के तान्ना लिएर एकदम त्यो के खानेकुरा के के, मलाई कस्तो जान मन थियो। के गर्नु यहाँ बुढासँग यहाँ यता खेतमा आएको छु ऊ जस्तो डेटिङमा कस्तो मलाई जान मन थियो साथीहरूसँग, के भन्छ टक्कै एकै जस्तो ड्रेस लाएर त्यस्तो तान्ना सान्ना लिएर। तर के गर्नु बुढाले इच्छा पुरा गरिदियो। यता बारीमा आएर तोरीको बारीमा। होइन मम्मीको पनि इच्छा थियो, अस्ति जान खोजिरहेको थियो। अनि मैले नै मम्मीलाई भने कि नजानु भनेर, यस्तो यस्तो हुन्छ, दुईपल्ट यस्तो भइसक्यो नजानु। मम्मीलाई कस्तो जानु मन थियो, साथीहरू जान्छ भनेर, आन्टीहरू जान्छ भनेर ओभर जान मन थियो, ओभर।
सासूलाई चाहिँ ओभर जान मन थियो क्या, उहाँ त जान्छु भनेर कलामै दिलाइदिनु टाउकोमा कपालमा,
मैले होइन, म चाहिँ मैले मम्मीलाई भने कि नजानु भनेर, मम्मी चाहिँ रिसाउनु भएन म जान्छु भनेर। अनि मैले भने मम्मी जानुहुन्छ भनेर ठिकै छ, अब सबैजना आफ्नो आफ्नोमा व्यस्त हुन्छ, कोही खाना पकाउनेमा, कोही कहाँ कोही कहाँ, अनि तपाईँले कसले हेर्छ, कसले त्यो केही 5 मिनट लाग्यो भने कतै जान मन लाग्यो भने कसले जान्छ, इसारा बुझ्दैन नि त फेरि मान्छेहरू।
उहाँलाई हेर्छ फेरि इसारा फेरि बुझ्दैन इसारा, हामी बाहेक।
म चाहिँ बेसी बुझ्छु क्या। अनि त्यही भएर अब पनि एक सोचिरहेको थिएँ मासु चिउरा खुवाउँछु पिकनिकमा, तर के गर्नु त्यही चटपटी भयो। अब नेक्स्टपल्ट चाहिँ मासु
नेक्स्टचोटि आउँदाखेरि मासु
चिउरा भुजिया
अनि मस्त खानुपर्छ बाबु। यो
अनि मस्त खानुपर्छ। अलिक घाम होस् क्या, अहिले त चिसो छ धेरै, अलिक घरभन्दा अलिक धेरै टाढा जान्छु मासु चिउरा लिएर अनि मनाउनुपर्छ पिकनिक।
काटेर नि, काटेर।
मम्मीको इच्छा पुरा गर्नुपर्छ। के गर्नु साथीहरू, मम्मीको पनि इच्छा हुन्छ नि, यस्तै हो।
यस्तो हो नि त, काहीँ पहिले त के त हटिया जानुहुन्थ्यो नि त कहिले काहीँ, अब त्यो पनि बन्द भयो नि त अब।
पहिला मेरो मम्मी बेच्न जानुहुन्थ्यो त, होइन मेरो मम्मी बेच्न चाहिँ जानुहुन्थ्यो नि त, हटिया जानुहुन्थ्यो बाबुलाई।
बापरे तुलसी।
मेरो छोरा कस्तो चकचके छ।
ओके हामी अब चाहिँ एउटा हाइड एन्ड सिक खेल्नुपर्छ ल, छुपन छुपाई गेम खेल्नुपर्छ। ओके बाबु के भयो बाबु, हामी लुक्छु, तिमी खोज ल हामीलाई ल, हामी कहाँ लुक्छु भनेर तिमीलाई चाहिँ म अब यहाँ हामी बोलाएपछि आउनु ल।
ल यहाँ लुक्ने ल। Okay guys, let's play the game होइन। बाबुसँग चाहिँ एउटा गेम खेलौँ होइन। ड्राई पिकनिक भनेपछि गेम नभएपछि ड्राई पिकनिक के को मजा होइन। Let's play the game. ल हामीलाई पकड, पकडौँ त। ल हामीलाई पकड त, मलाई पकड त। ल ओइ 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 ओइ, मलाई पक्रिन आयो, पक्रिन आयो। ल मलाई छुन आइज। ल ल छुइदिन आऊ। ल मलाई सुइदेऊ त, सुइदेऊ त। ल ल ल ल ल ल ल ओ ल छुइदियो। ल अब मेरो पालो, अब म सुइदिन्छु। ल भाग, अब भाग मेरोदेखि, भाग भाग भाग। चल कुद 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 कुद। अब मेरो पालो, सुइदिन्छु, सुइदिन्छु। अब ममालाई सुइदिनुपर्छ। ल अब ममा भाग्ने, ममा कुद्ने भाग्ने। बाबु ममालाई सुइदेऊ त, यो सुई हानिदेऊ। भाग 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 भाग, they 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 they, भाग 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 भाग, दियो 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 दियो, ठ्यास्सै ठिस्सुई। आँखा चिम्लिने तिमी, आँखा चिम्लिने। ल हामी लुक्न गएको, तिमी खोज्ने। ल जाम जाम जाम, आऊ आऊ लुक्न लुक्न। बाबु लुक्न जान्छु, ममा खोज्न आउँछ हामीलाई। ल भाग भाग भाग।
ल
अर्कोपट्टि घुम्ने, अर्कोपट्टि, अर्कोपट्टि हामी लुक्छौँ।
ले
ल हेर्ने है,
अब विजय लुक्न गयो, म एकछिन खोज्न जान्छु।
10 गर्ने अस्मी, 50 गर्ने। ल 50, 50 गर्ने ल हामी लुक्न 50 गर्न न टाइम।
50 9 10 10 10 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 24 25 26 27 28 29 30 31 32 33 34 35 46 37 38 42 43 44 45 46 47 48 49 50 भयो। 50 कहाँ गयो, कहाँ गयो, कहाँ गयो मेरो बाबु, कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो, खोइ छैन। रिवांश कता गयो, कता गयो मेरो बाबु, कहाँ गयो साँच्ची, कहाँ गयो, कहाँ गयो, कहाँ गयो रिवांश, कहाँ गयो रिवांश? आसपास,
ल हेर्नुभयो, अब चोर हुने पालो बाबुको।
रिवांश आसपास।
ल हामी लुक्न जान्छौँ। ल हेर्ने होइन है, हामी लुक्न जान्छौँ।
न
उता घुम्ने, उता अर्कोपट्टि घुम्ने, अर्कोपट्टि फर्क्यौँ। ल look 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 look. ल भेटायो, ल भेटायो, हामीलाई भेटायो।
मम्मा आसपास खै त बोल।
अब ल औ ममा चोर भयो। अब ल आउने आउने, अब जुत्ता लाउने जाने, जाम जाम, आऊ आऊ आऊ, आइज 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 आइज, आउने बाबु, कुद्ने कुद्ने। ल ल यो जम्प गर्ने। ओइ कत्रो जोरले जम्प गरेको। ल ल ल ल ल
चप्पल लगाउँछ नि त,
अब साँझ पर्न आँटो अस्मिता। ल बाबु चप्पल लाउने बाबु, अब जानुपर्छ।
जाम घर अब चप्पल लगाउनु घर जाने।
ल
ल ल खै त
5 त बज्यो होला बाबु, अब जाम छिटो चप्पल लाउने, छिटो चप्पल लाउने, जाम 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 जाम। मम्मीलाई मान्नुपर्छ यार, हामीलाई चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्छ भनेर चाहिँ छोडिदिनु जानुभयो।
छोरी रोमान्टिक हो,
छोरी ज्वाइँलाई चाहिँ यसो टाइम स्पेन्ड हुन्छ भनेर घरमा चाहिँ किचकाच काच काच यही हो हल्ला गुल्लामा चाहिँ
लाज लाग्दैन।
सामान उठाउने चटपटे चाहिँ यति बाँकी रह्यो यार, सबभन्दा मैले खाएँ होला।
अब कसले खान्छ?
रमाइलो गर्दा गर्दा कतिखेर 5 बज्यो पत्तै चलेन गाइस। अब चाहिँ यहाँबाट फर्किनुपर्छ र भोलि भेटौँला हामी तपाईँ न्यू भ्लगमा गाइस। अनि साथीहरू जाँदा जाँदै साथीहरू यति अहिलेसम्म चाहिँ यति सपोर्ट अनि माया गरिदिनु भएकोमा मेरो सबै युट्युब फ्यामिली प्लस मेरो टिकटक फ्यामिलीलाई धेरै धेरै धन्यवाद। किनभने धेरै साथीहरू पनि टिकटकबाट चाहिँ युट्युबमा आउनु भएको छ र धेरै साथीहरू युट्युबमै मात्रै भेट्नु भएको छ। सो सबै साथीहरूलाई चाहिँ धेरै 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 धन्यवाद र lots of love from Bijay Asmita guys. र भोलि भेटौँला न्यू भ्लगमा। लाइक कमेन्ट सब्सक्राइब र माया गर्न नबिर्सिनु होला।
बाई Bye.
Bye guys, bye.